नमस्कार, आज म तपाईहरूलाई भोक कम लागेमा के हुन्छ भन्ने विषयवस्तुमा प्रस्तुति लिएर आएको छु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा सब्सक्राइब गर्न बाँकी रहेका मित्रहरूले जनिराईमा सब्सक्राइब गरी लाइक, सेयर र कमेन्ट गरी मलाई ऊर्जा प्रदान गरी हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। भोक कम लागेमा के हुन्छ? कम भोक लाग्दा एनोरेक्सिया नर्भोसाको समस्या पनि हुन सक्छ। यस्तो अवस्थामा मुटुको धड्कन पनि बढेर जाने गर्छ। त्यस्तै शरीर दुख्ने, थकाइको महसुस हुने लगायत समस्या पनि देखिन्छ। भाइरल ग्यास्ट्रोएन्ट्राइटिसले पनि कम भोक लाग्छ। यो पेट र आन्द्रासँग जोडिएको समस्या हो। यस्तो समस्या भएमा पेट पोल्ने, ग्यास्ट्राइटिस लगायत थप समस्या पनि हुन्छ। तनावका कारण पनि कम भोक लाग्छ, किनकि भोक र तनावको सिधा सम्बन्ध हुन्छ। यस्ता मानिसलाई नियमित थकाइ, निन्द्रामा समस्या, शारीरिक सम्बन्धमा अनिच्छा, उच्च रक्तचाप लगायत समस्या पनि हुन्छ। कलेजोको खराबी छ भने पनि कम भोक लाग्छ। अन्तमा मेरो युट्युब भिडियो हेरी सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। आलास्यो धन्यवाद।